परमात्मा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम प्रथमः स्कन्धः षष्ठोऽध्यायः षड्विंशः श्लोकः। श्लोक। एतावदुक्तो परराम तन्महत् भूतं नभोलिङ्गमलिङ्गमीश्वरम् अहं च तस्मै महतां महीयसे शीर्ष्णावनामं विदधेनुकम्पितः। एतावदुक्तो परराम तन्महत् भूतं नभोलिङ्गमलिङ्गमीश्वरम् अहं च तस्मै महतां महीयसे शीर्ष्णावनामं विदधेनुकम्पितः। एतावदुक्तो परराम तन्महत् भूतं नभोलिङ्गमलिङ्गमीश्वरम् अहं च तस्मै महतां महीयसे शीर्ष्णावनामं विदधेनुकम्पितः। यस श्लोकमा आएका पदहरूलाई छुट्याउँ। एतावत् अव्यय यावत् तावत् एतावत् वतलाई उक्त्वा क्रियापद भयो। उपरराम यो पूर्ण क्रिया भयो। तत् अलग हो। महद्भूतम पद हो। त्यसपछि नभोलिङ्गम, त्यसपछि अलिङ्गम अनि ईश्वरम। नभोलिङ्गम, अलिङ्गम र ईश्वरम। अहम च तस्मै महताम महीयसे अलग अलग पद हो। महीयस शब्दको चतुर्थी मही। शीर्षणा, शीर्षन शब्दको तृतीयाको एक वचन शीर्षणा। अवनामम विदधे क्रियापद। अनुकम्पितः। अन्वय गर्दा एक नम्बरमा एतावत, दुई नम्बरमा उक्त्वा, तीन नम्बरमा नभोलिङ्गम, चार नम्बरमा अलिङ्गम, पाँचौं नम्बरमा ईश्वरम, छ नम्बरमा तत्, सातौं नम्बरमा महद्भूतम, आठौं नम्बरमा उपरराम, दुई लाइन छ। नौ नम्बरमा तल आउनु पर्यो अनुकम्पितः, 10 नम्बरमा अहम अथवा अहम अनुकम्पित भने अनुकम्पित अन्तिममा छ, अहम यहाँ तेस्रो लाइनको सुरु। 11औं नम्बरमा महताम, 12औं नम्बरमा च अहम छ, 13औं नम्बरमा महीयसे, 14औं नम्बरमा तस्मै, 15औं नम्बरमा शीर्षणा, 16औं नम्बरमा अवनामम र 17औं नम्बरमा विदधे क्रियापदमा लगेर एक एक पदको अर्थ हेरौँ। एतावत भनेको यति, भनेको यति कुरा, उक्त्वा भनेको भनेर, नभोलिङ्गम हृदय रूपी आकाशमा प्रकट हुनुहुने, अलिङ्गम यो संसारको कुनै प्रकारको चिन्हबाट चिन्न नसकिने, यस्तै हो भनेर कुनै दृष्टान्त अथवा चिन्ह देखाउन नसकिने। ईश्वरम भनेको परमात्मा, जो तत् भनेको जो अत्यन्त सर्वत्र प्रसिद्ध हुनुहुन्छ र महद्भूत भनेको सर्वव्यापक हुनुहुन्छ, त्यस्ता परमात्मा उपरराम भनेको चुप लाग्नुभयो भनेर यति भनेर रोकिनु भयो। अहम भनेको म, अनुकम्पित भगवानबाट अनुकम्पा प्राप्त गरेर अथवा प्राप्त भएको मैले, महताम भनेको श्रेष्ठ जनहरूमा पनि, च भनेको पनि, महीयसे भनेको अझ श्रेष्ठ, तस्मै भनेको त्यस्ता परमात्मालाई, शीर्ष्णा भनेको शिर झुकाएर शिरद्वारा, अवनामम भनेको प्रणाम, साष्टाङ्ग दण्डवत, विदधते विदधे भनेको गरे। समग्र श्लोकको अर्थ के हो भने हिजोको प्रसङ्ग यहाँहरूले बुझिराख्नु भएकै होला। नारदजीले भगवानको झलक्क दर्शन पाउनुभयो भगवत कृपाबाट। त्यसपछि धेरै प्रयास गरेर भगवानको दर्शन प्राप्त गर्नु भएन। त्यो रूपलाई, त्यो छविलाई फेरि दर्शन गर्न खोज्दा दर्शनै हुन सकेन। त्यसपछि भगवान एकदमै आत्तिएको बेलामा भगवानले, दुखी भएको बेला भगवानले आकाशवाणीको रूपमा आएर सम्झाउनु भयो, यो तिम्रो जो दासी पुत्र भएर जन्मिएको जीवन छ अथवा चोला छ, यो शरीर छ, यसबाट तिमीले मेरो सधैँ दर्शन गर्ने मौका पाउँदैनौ। अब यो प्रारब्ध भोग गरिसक, त्यसपछि तिमी ब्रह्माका पुत्र भएर जन्मिनेछौ, त्यसपछि मेरो सदा सर्वदा चिन्तन मनन हुनेछ। यतिसम्म हुनेछ कि अर्को जन्ममा पनि पूर्व जन्मको सबै कुरा सम्झिने पनि छौ, स्मृति पनि रहनेछ। यिनै कुरा भगवानले बताउनु भयो। त्यही भएर एतावत उक्त उपराम तन्महद्भुतम नभोलिङ्गम अलिङ्गम, यति कुरा सबै बताउनु भयो भगवानले। कस्ता भगवान भन्दाखेरि अब जसको जो साधु सन्तहरू भक्तजनका हृदय रूपी आकाशमा प्रकट हुन्छ। जस्तो संसारमा भगवानलाई चिन्नको लागि, जान्नका लागि कुनै लिङ्ग भनेको कुनै कारण, कुनै केहीबाट भगवान यस्तो हुनुहुन्छ भनेर बताउन सकिँदैन। त्यस्ता महान व्यापक जो परमात्मा हुनुहुन्छ, त्यस्ता परमात्मा चुप लाग्नुभयो। यो कुरा भनिसकेर रोकिनु भयो। अनि मैले के गरेँ, नारदजीले आफ्नै कुरा सुनाउँदै हुनुहुन्छ नि व्यासजीलाई, वेद व्यासजीलाई, मैले भगवान जो महान सिद्ध ऋषि महर्षि ज्ञानी सबैका पनि महान भन्दा पनि महान, सम्पूर्ण देवी देवताहरू मध्येमा पनि भगवान महताम महिमा, त्यस्ता भगवानलाई मैले शिर झुकाएर प्रणाम गरेँ, किनभने म माथि ठुलो भगवानको कृपा भएको मैले सम्झेँ। नामान्यनन्तस्य तत्रपः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटं स्तुष्टमना गतस्पृहः कालं प्रतीक्षन् विमदो विमत्सरः। नामान्यनन्तस्य तत्रपः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटं स्तुष्टमना गतस्पृहः कालं प्रतीक्षन् विमदो विमत्सरः। नामान्यनन्तस्य तत्रपः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटं स्तुष्टमना गतस्पृहः कालं प्रतीक्षन् विमदो विमत्सरः। नामानि नाम नामनि नामानि बहुवचन। अनन्तस्य अनन्त शब्दको अनन्तस्य हतत्रपः हतं त्रपः यस्य स हतत्रपः हतः त्रपः यस्य स हतत्रपः। बहुव्रीहि समास। पठन पठ धातुको शत्रु प्रत्ययान्त रूप पठन। गुह्यानि गुह्यं गुह्ये गुह्यानि। भद्राणि भद्रं भद्रे भद्राणि। कृतानि कृतं कृते कृतानि च अव्यय पद स्मरन् शत्रु प्रत्ययान्त यो पनि स्मृ धातुको शत्रु प्रत्यय स्मरन्। गाम गो शब्दको द्वितीयको पर्यटन पर्यटम छ नि सन्धि भएर स आएको पर्यटन। त्यसपछि तुष्ट मनाः तुष्टम मनः यस्य स तुष्टमनाः यहाँ पनि बहुव्रीहि समास भयो। गतस्पृह भने गतास्पृहा यस्य स गतस्पृह। कालम काल शब्द द्वितीय वचन। प्रतीक्षण प्रतीक्षा प्रतिपूर्वक इक्ष धातुको शत्रु प्रत्ययको प्रतीक्षण। विमदः विगतः मदः यस्य स विमदः। विमत्सरः त्यसै गरी विगतः मत्सरः यस्य स विमत्सरः। एकछिन पछि। अब अन्वय गर्दा एक नम्बरमा हतत्रपः, दुई नम्बरमा अनन्तस्य, तीन नम्बरमा नामानि, चौथो नम्बरमा पठन, पाँचौं नम्बरमा भद्राणि, छैठौं नम्बरमा गुह्यानि, सातौं नम्बरमा जन्मानि। ए जन्म त छ नि, कृतानि। गुह्यानि भद्राणि कृतानि। अन्वय गर्दा एक नम्बरमा हतत्रपः, दुई नम्बरमा अनन्तस्य, तीन नम्बरमा नामानि, चौथो नम्बरमा पठन, पाँचौं नम्बरमा भद्राणि, छैठौं नम्बरमा गुह्यानि, सातौं नम्बरमा कृतानि, आठौं नम्बरमा च, नौ नम्बरमा स्मरण, 10 नम्बरमा गाम, 11 नम्बरमा पर्यटन, 12 नम्बरमा तुष्टमनाः, 13औं नम्बरमा गतस्प्रियः, चौधौं नम्बरमा विमदः, 15औं नम्बरमा विमत्सरः, 16औं नम्बरमा कालम र 17औं नम्बरमा प्रतीक्षण। आसम भनेर जोड्नु पर्यो क्रियापद यहाँ। प्रतीक्षण आसम थिए। अब एक एक पदको अर्थहरू। हतत्रपः भनेको त्रप भनेको लज्जा हुन्छ, हत भनेको जसको लाज हराएको छ, लाज रहित भएको मैले अहम नारदजीले भन्दै। अनन्तस्य भनेको भगवान अनन्तको, नामानि भनेको पवित्र नामहरूलाई, पठन भनेको पढ्दै भनेको उच्चारण गर्दै जोडसँग बोल्दै, अनि भद्राणी भनेको अत्यन्त लोकको कल्याण गर्नेवाला, गुह्यानि भनेको अत्यन्त गोपनीय रहस्यमय, कृतानि भनेका भगवानका दिव्य चरित्रहरूलाई स्मरण भनेको सम्झिँदै, गाम भनेको पृथ्वीमा, पर्यटन भनेको घुम्दै, तुष्टमनाः भनेको अत्यन्त प्रसन्न भएर, गतस्पृह कुनै पनि संसारका विषयमा चाहनामा आसक्ति नभएर, विमदः कुनै प्रकारको घमण्ड मद नभएर, विमत्सरः कसैप्रति ईर्ष्या डाहा नभएर, कालम भनेको मृत्युलाई, प्रतीक्षण भनेको प्रतीक्षा गर्दै, आसम भनेको थिएँ अथवा बसेँ। अब नारदजीले वेदव्यासजीलाई के सुनाउँदै हुनुहुन्छ भने त्यसपछि भगवानले त त्यस्तो दिव्य वाणी उपदेश गर्नुभयो, भगवान त अन्तर्ध्यान भइहाल्नुभयो, त्यो वाणी पनि हरायो। भगवान त झुलुक्क दर्शन दिएर गइहाल्नुभयो। त्यसपछि आत्तिएको बेलामा यसो सान्त्वना दिन वाणीसम्म सुन्न पाइयो। त्यसपछि अब त्यही वाणी पनि हराएपछि अब मलाई अब चिन्ता भएन, किनभने भगवानले यो जन्ममा तिमीले भोग्नुपर्ने कुरा अब भोग्न जति बाँकी रहेको छ भोग्नै पर्छ, तर अर्को जन्म ठिक हुन्छ भनेर चाहिँ मान्छेलाई के हुन्छ भने अब अगाडि सुख हुन्छ, शान्ति हुन्छ भने यतापट्टि मरुन्जेली भारी बोक्न तयार हुन्छ। पछि पैसा मिल्छ एक महिनापछि भनेपछि पहिले सुरुकै दिनदेखि जति काम गर्नु पर्यो भने गर्छ नि मान्छे, दुःख गरे जस्तो। त्यस्तै पछि गएर त दुःख हुन्छ होइन। यही लोकमा पनि त त्यस्तो भगवानको उदाहरण त्यस्तै सानो तुच्छ कुरालाई दिने त होइन, त्यही पनि सम्झिनका लागि। मान्छेलाई बाहिर विदेश युरोप अमेरिका जानु पर्यो भने अहिले मरुन्जेली दुःख गरेर भए पनि जसरी तसरी भए पनि जान खोज्छ नि। भगवानलाई नै पाउने जस्तो अवस्थामा अलिअलि संसारका सानातिना दुःख त त्यस्तो पचाइहालिन्छ नि। नारदजीले त्यो सोच्नुभयो, निश्चित भइसक्यो, भगवानकै वाणी प्राप्त भइसक्यो, दिव्य वाणी। त्यसैले अब भगवानको नाम लिन पनि लाज हुन्छ, यसो छेउछाउमा छोराछोरीले के भन्छन् कि अथवा इष्टमित्रले के भन्छन् कि, ए यो त बौला जस्तो एक्लै कोठामा राम राम भन्ने, हरे राम हरे कृष्ण भन्ने भनेर मान्छे अलिक बोल्नु पर्यो भने पनि अलिक डराई डराई लाज मानी मानी भगवानको नाम लिन्छन् नि। तर नारदजीले भन्नुहुन्छ कि मलाई त लाजै लाग्दैन, भगवानको नाम लिन किन लजाउने? अर्काले के भन्छ भने उसले भन्यो भने उसले जानोस्, उसको कुरा हो। आफू निर्लज्ज भएर भनेको नारदजी त्यही भएर जताततै जहाँ पुगे पनि, राक्षसका घरमा पुगे पनि, दैत्यहरूकामा पुगे पनि, जता गए पनि नारायण नारायण भन्न छोड्नुहुन्न, आफ्नो बाजा बजाउँदै भगवानको नाम लिँदै हिँड्नुहुन्छ नि। गतत्रपह भनेको त्यस्तो हो। हामीलाई पनि त्यो शिक्षा, भगवानको नाम उच्चारण गर्न, कीर्तन गर्नका लागि लाज मान्नु हुँदैन। अब भगवानका दिव्य चरित्रहरू जो अति रहस्यमय छन्, भगवान किन यो संसारमा आउनुहुन्छ, किन अवतार लिनुहुन्छ, किन यस्ता विचित्र लीलाहरू गर्नुहुन्छ भन्दाखेरि सबैले आफ्ना आफ्ना ढङ्गले अर्थ लगाउने हो, तर त्यसको रहस्य अझै गहिरो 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 हुन्छ। त्यसले अत्यन्त गोपनीय रहस्यमय भगवानका दिव्य चरित्रहरू छन्, कर्महरू छन्। तिनीहरूलाई सम्झिँदै सम्झिँदै म बडा आफैमा खुसी हुँदै पृथ्वीमा घुमिरहेँ भन्नुहुन्छ। दासी पुत्र भएको बेला पनि म जता जता जान मन लाग्यो हिँडिरहेँ, संसारले के भन्छ कसले के गर्छ भन्नेसँग मतलबै नगरिकन। किन एकै ठाउँमा बस्यो भने आसक्ति हुन्छ, मोह हुन्छ। अनि साधु सन्तहरू सकभर एक ठाउँमा बस्नु त्यति राम्रो मानिँदैन। साधु सन्तहरूले धेरै यात्रा गरेको राम्रो, घुमिरहनु। घुमिरहेपछि त त्यहाँको मान्छेसँग एक दुई दिन भेट भए पनि फेरि त्यसपछि गइन्छ अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ। सबै संसारै सबै आफ्नै हो, भगवानकै संसार हो, फुलबारी हो भनेपछि एकै ठाउँमा बाँधिएर बस्नु हुँदैन। फेरि नारदजी शुकदेवजीका उसमा आउँछ।
धेरै एकै ठाउँ बस्नुहुन्न थियो। नारदजी पूर्वजन्ममै त्यो बेलामै भन्नुहुन्छ कि म त पृथ्वीमा जताततै घुम्दै रहेँ, भगवानको कीर्तन गाउँदै, मलाई कहिले असन्तोष भएन। मेरी आमा बित्नुभयो, अब मेरो कोही छैन, मेरो कोही आफन्त छैनन्, मलाई माया गर्ने कोही छैनन्, मलाई खाना दिने कोही छैनन्, नोकरी छैन, केही छैन, कहाँ जाने होला, के गर्ने होला भन्ने प्रकारको चिन्ता कहिले मलाई लागेन। त्यही भएर तुष्ट मनाह, अत्यन्त प्रसन्न आनन्द, भगवान मिल्नु भएको छ। गतस्पृह, इच्छा हुन्छ नि, आकांक्षा, अझै यति गर्न पाए हुन्थ्यो, यति कमाउन पाए हुन्थ्यो, यति धन सम्पत्ति बटुल्न पाए हुन्थ्यो, अथवा अरू यति मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न पाए हुन्थ्यो भने स्पृहा, यो पनि संसारको लागि ठुलो घातक हो। अरूले देख्दा त ठुलो ठुलै भनौँ न पदमा पुग्नुभयो, ठुलो हाकिम हुनुभयो, अथवा कुनै साधु सन्त गुरु जगतगुरु मठाधीश, ती पनि पदै हुन्, ठुलै हुनुभयो भनेर अरू मक्ख पर्ने हो। तर त्यो जसलाई त्यो प्राप्त हुन्छ नि, त्यो मान्छे बाँधिन्छ, त्यो त्यसको फन्दामा पस्नु साधुले हुँदैन। त्यस कारण गतस्पृह भनिन्छ। यो स्पृहा चाहना रहित हुनुपर्दछ। विमदः, मद रहित हुनुपर्छ। अलिकति पद प्रतिष्ठा पैसा भयो भने त कसैले के भन्यो भने रिस उठिहाल्छ, म जस्तो ठुलो मान्छेलाई पनि मान्छेले भन्ने, सानो भइयो भने भन्दै गर्छन्, संसार हो, भन्न कसलाई मुख छोड्न सकिन्छ भन्ने भन्छन्, आफ्नै जन्म जन्मान्तरको पाप काटिदिन्छन्। हित गरेका हुन्, अर्काले नराम्रो भन्यो भने र चित्त दुख्छ मान्छेलाई, तर चित्त नदुखाउने हो भने तिनीहरूले आफ्नो केही नराम्रा दुर्गुणहरू छन्, केही पाप कर्महरू छन् भने तिनीहरूले लिएर जान्छन्। त्यसको निन्दा गरिन्छ नि, निन्दा गर्नु भनेको कोही नराम्रो पापी छ, दुष्ट छ भने दुष्टलाई किन दुष्ट नभन्ने भन्छ नि हामी। दुष्टलाई दुष्ट भन्ने त हो, तर शास्त्रले के भन्छ भने दुष्टलाई पनि दुष्ट भन्दै गऱ्यो भने त्यसको दुष्टता चाहिँ आफूमा आउँछ, ऊ चाहिँ चोखिँदै जान्छ, उसको चाहिँ राम्रो हुँदै जान्छ। त्यस कारणले कसैले निन्दा गरे भने पनि त्यो साधु सन्तहरूले वास्ता गर्नु, सज्जन मदरहित हुनुपर्छ। विमत्सर, डाहा हुन्छ मान्छेलाई। डाहा भनेको कस्तो, साना साना कुरामा पनि राम्रै धर्मै गरे पनि, भक्ति नै गऱ्यो भने नि एउटाले माला जप्न गयो, अर्को पनि दुइटा बद्रीनाथमा गएर माला जप्दै गर्दाखेरि उसले भन्दा अलिक धेरै माला जप्यो भने नि ए मैले भन्दा धेरै गऱ्यो यसले भन्ने हुन्छ। अरू कुरामा त संसारका कुरामा त डाहा हुन्छ हुन्छ, धर्म कार्यमा नि मान्छे दान दिएको पनि देख्दाखेरि सप्ताहहरू पुराणहरूमा एउटाले 1 लाख रुपियाँ दियो भने अर्कोले ए त्यसले 1 लाख रुपियाँ दिने भनेर त्यो धर्मले उसले भित्रबाट दयाले दान दिएको हुँदैन अथवा धर्म सम्झेर दान दिएको हुँदैन, डाहाले गर्छ। अब यस्ता सबै प्रकारका कुरा हुन्छन् होइन, त्यही भएर विमत्सर भनिन्छ। मान्छेमा आउनुपर्ने सद्गुण भनेकै नै हुन्। कहिल्यै कसैप्रति डाहा नहोस्, ईर्ष्या नहोस्, कुनै प्रकारको घमण्ड अहङ्कार नहोस्, कुनै प्रकारको संसारमा यस्तै कमाउनु छ, यति नै पुर्याउनु छ, यत्रै घर बनाउनु छ, यस्तै लाउनु छ, यस्तै खानु छ भन्ने प्रकारको चाहना नहोस्। यस्तै नै हो मान्छेले आफूलाई जीवनमा कन्ट्रोल भनौँ न, संयममा राख्ने भनेको त्यस्तो। चाहना भनेको केवल ऊ मात्रै होइन, कुनै पनि विषयको चाहना चाहनै हो। मान्छेले त्यो चाहिँ मलाई भइदिएदेखि हुन्थ्यो भनौँ भने त्यो पुगेन भने अनि पीडा हुन्छ। त्यस कारणले साधु सन्त भक्तहरूले भगवानको कृपा प्राप्त भयो भने सकेसम्म यस्ता दुर्गुणहरू छुटाउँदै जानुपर्छ, छुट्दै पनि जान्छन्। नारदजीले त्यस्तो भन्नुभयो, मलाई त आनन्द, म त काल कहिले आइदिन्छ र मेरो यो शरीर छोड्न पाउँछु भनेर प्रतीक्षा गर्न थाले। कृतकृत्या निवर्तन्ते मृत्युम प्रियमिवातिथिम भन्छ शास्त्रले के। अरू हामी संसारी मान्छे चाहिँ मर्नु भनेपछि डराउँछौँ, ओहो काल आउँछ मर्ने हो, अझै 10 वर्ष बढी बाँच्न पाए हुन्थ्यो, 2-4 वर्ष बढी बाँच्न पाए हुन्छ। ओछ्यानमा परेर खाना लाउन केही गर्न नसक्ने अवस्थामा पनि मान्छेलाई मृत्युदेखि डर लाग्छ र अझै केही दिन बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर एकदमै भगवानका प्रिय भक्त साधु सन्त ज्ञानीहरूलाई काल छिटो आइदिएदेखि यो प्रारब्ध भोग्नका लागि प्राप्त गरेको यो शरीर छिटै सकिने थियो, चिन्ता भगवानको धाममा पुग्न पाइने थियो, भगवानलाई सम्झन पाइने थियो भनेर मृत्युलाई पनि प्रतीक्षा गरेर बस्नु, स्वागत गरेर बस्नुहुन्छ अरे। कहिले मृत्यु देवता आउँछन् भनेर। कृतकृत्या प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम भनेको अतिथिलाई जसरी स्वागत गर्न हामी खडा भएर बस्छौँ नि, त्यसै गरी सज्जन ज्ञानीहरू मृत्युलाई पनि अतिथि देवो भव भनेर अतिथिलाई स्वागत गर्न जसै गरी तयार भएर बस्नुहुन्छ, बस्नुहुन्छ। यहाँ नारदजीले पनि भन्नुहुन्छ मलाई पनि त्यही भएको, अब भगवानले भन्नुभएकै छ कहिले मृत्यु देवता आउँछन् र मेरो शरीरलाई समाप्त पारिदिन्छन्, मेरो मृत्यु हुन्छ भनेर प्रतीक्षा गर्दै म बसेँ। नामान्यनन्तस्य तत्र पः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटं तुष्टमना गतस्पृहः कालं प्रतीक्षन् विमदो विमत्सरः। एवं कृष्णमतेर्ब्रह्मन् असक्तस्यामलात्मनः काल प्रादुर्भूत काले तडित् सौदामनी यथा। एवं कृष्णमतेर्ब्रह्मन् असक्तस्यामलात्मनः कालः प्रादुर्भूत काले तडित् सौदामनी यथा। एवं कृष्णमतेर्ब्रह्मन् असक्तस्यामलात्मनः कालः प्रादुर्भूत काले तडित् सौदामनी यथा। एवं भन्ने पद हो। कृष्णमते कृष्णे मतिर्यस्य स कृष्णमतिः बहुव्रीहि समास हो। अनि तस्य षष्ठीको एक वचनको रूप हो। कृष्णमते हरिको हरे ब्रह्मन सम्बोधन हो। ब्राह्मणको न यता जाने त्यहाँ अ रहन्छ। असक्तस्य अनि अमलात्मनः, अमलात्माको षष्ठीको एक वचन अमलात्मा, अमलम अमलः आत्मा अस्ति यस्य स अमलात्मा तस्य अमलात्मनः, जसको आत्मा अथवा मन अत्यन्त पवित्र छ। कालः प्रादुरभूत यो क्रियापद हो। प्रादुर शब्दपूर्वक अभूत भूधातुको प्रादुरभूत एउटै क्रियापद हो। काले कालहको काले सप्तमी को तडित सौदामणि, तडित पनि प्रथमान्त हो, सौदामणि पनि प्रथमान्त हो। यथा अव्यय पद। अन्वय गर्दा ब्रह्मन हे ब्रह्मन भन्ने एक नम्बर, दुई नम्बरमा एवं, तीन नम्बरमा कृष्णमते हे, चौथो नम्बरमा अशक्तस्य, पाँचौँ नम्बरमा अमलात्मनः, छैठौँ नम्बरमा मम, मम भनेको आफै जोड्नु पर्ने रहेछ, यहाँ मम त छैन। एवं कृष्णमते हे अमलात्मनः अशक्तस्य अमलात्मनः भनेको मम भन्ने त्यहाँ स्वतः बुझिन्छ। काले तल 1 2 3 4 5 6 नम्बरमा काले, 7 नम्बरमा सौदामणि, 8 नम्बरमा तडित, 9 नम्बरमा यथा, 10 नम्बरमा कालः र 11 नम्बरमा प्रादुर्भूत। अब एक एक पदको अर्थ हेरौँ। ब्राह्मण हे ब्राह्मण देवता हे वेदव्यासजी, एवं भनेको यस प्रकार, कृष्ण मते हे भनेको भगवान श्री कृष्णमा मति बुद्धि जसको लागेको छ त्यस्तो, असक्तस्य संसारको कुनै पनि आसक्तिमा नडुबेको, आसक्ति रहित भएको, अमलात्मनः अत्यन्त पवित्र मन भएको मेरो भन्न खोज्नुभएको, त्यहाँ मम भन्ने जोड्ने हो। काले भनेको समय आएपछि आफ्नो प्रारब्ध भोग गर्ने दिन सक्यो भन्ने त्यस्तो समय आउँछ नि, त्यो समय आएपछि कस्तो भयो भने सौदामणि भनेको पर्वतको फेदमा तडित भनेको बिजुली गडगडाहट भएर पानी बादल आएको बेलामा चम्किन्छ नि, त्यसलाई तडित भनिन्छ। एकैछिन थाहै नपाइकन जसरी तडित भनेको विद्युत बिजुलीबाट के अरे आकाशबाट बिजुली चम्किन्छ, यथा भनेको जसरी, त्यसरी नै कालः भनेको काल देवता प्रादुरभू प्रकट हुनुभयो। मेरा लागि काल देवता आउनुभयो, मृत्यु देवता। श्लोकको अर्थ स्पष्टै छ। मेरो भगवानमा अत्यन्त प्रेम भक्ति जागिरहेको थियो, मन बुद्धि उतै लागिरहेको थियो। मलाई संसारको केही चिजबाट आसक्ति थिएन। हामीलाई मृत्युबाट किन डर लाग्छ भन्दाखेरि अब प्रेम छ, आसक्ति छ संसारमा, अनि बाउसँग छुट्नु पर्यो, आमासँग छुट्नु पर्यो, छोरासँग छुट्नु पर्यो, नातिसँग छुट्नु पर्यो, जोसँग पनि छुट्ने डरले हामीलाई मृत्यु नआइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ मर्नेवालालाई। तर सबैसँग छुट्नलाई डर कतिखेर हटाउँछ, मृत्युको डर कति बेला हटाउँछ भने तिनीहरू जो जोसँग हाम्रो आसक्ति छ नि तिनीहरूलाई पहिले छोड्न सक्यो भने अनि मृत्युबाट डर लाग्छ। उनीहरूसँग सम्बन्ध पहिले छोडिदिएपछि अनि मृत्युले लाने लैजान्छन्, ठिकै छ मृत्यु देवताले। त्यस कारणले नारदजीले भन्नुहुन्छ कि मलाई कुनै केही चिजसँग आसक्ति नै थिएन, मेरो मन पनि अब एउटा शुद्ध भइसक्यो थियो, भगवानमा भक्ति लाग्ने गर्थ्यो, मति बुद्धि एकदम। त्यसैले गर्दाखेरि मेरो प्रारब्ध सकिएपछि एक दिन यस्तो समय आयो कि बिजुली चम्के जस्तै चम्केर चाहिँ मेरो प्राण समाप्त भयो, मलाई मृत्यु दियो। त्यो सजिलै भन्नुहुन्छ, मलाई त्यसमा कुनै दुःख भएन मर्ने बेलामा, त्यसरी मेरो मृत्यु भयो। धेरै मृत्यु हुनलाई पनि सौभाग्य चाहिन्छ, सजिलो मृत्यु हुनका लागि। त्यस कारणले मान्छेले कति कमाउने, कति धन सम्पत्ति एकत्रित गर्ने र कति राख्ने, अनि बुढेसकालमा सजिलो गरी बिरामी भयो भने औषधि उपचार गर्ने भन्छौँ नि, सजिलो गरी त्यसरी पैसा जम्मा गरेर जताततैबाट राख्नुभन्दा त्यस्तो सत्कर्म, त्यस्तो राम्रो कर्म गरियो, भगवान्प्रतिको भक्ति प्रेम गरियो भने केही नभए पनि हिँड्दा हिँड्दै, खाँदा खाँदै, बस्दा बस्दै चट्टै जान सकियो भने कुनै आपत्ति नै छैन, न आफ्नालाई दुःख न आफूलाई दुःख। त्यस कारणले तडित सौदामनी यथा, बिजुली चम्के जस्तै चम्केर मेरा अगाडि काल देवता प्रकट हुनुभयो। प्रयुज्यमाने मयि तां शुद्धां भागवतीं तनुं आरब्ध कर्म निर्वाणो न्यपतत पाञ्च भौतिकः। प्रयुज्यमाने मयि तां शुद्धां भागवतीं तनुं आरब्ध कर्म निर्वाणो न्यपतत पाञ्च भौतिकः। प्रयुज्यमाने मयि तां शुद्धां भागवतीं तनुं आरब्ध कर्म निर्वाणो न्यपतत पाञ्च भौतिकः। प्रयुज्यमाने, प्रयुज्यमान युज्य धातु हो, प्र उपसर्ग हो, यो सानच प्रत्यय हुँदा कर्मवाच्यमा प्रयुज्यमानः प्रयुज्यमाने मयि ताम शुद्धाम भागवतीं तनुम आरब्ध कर्म निर्वाणः, यो समस्त एउटै पद हो। आरब्ध कर्म निर्वाणः, आरब्ध कर्म, आरब्धम यत् कर्म तेषां निर्वाणः, आरब्ध कर्म निर्वाणः पाञ्च भौतिकः न्यपतत, हैन, न्यपतत पाञ्च भौतिकः। अब यसको अन्वय, मयि ताम शुद्धाम, एक नम्बरमा मयि, दुई नम्बरमा ताम, तीन नम्बरमा शुद्धाम, चार नम्बरमा भागवती, पाँचौं नम्बरमा तनुम, छैठौं नम्बरमा प्रयुज्यमाने, सातौं नम्बरमा आरब्ध कर्म निर्वाण, नौ नम्बरमा पाञ्च भौतिकः, 10 नम्बरमा न्यपतत। मयि भनेको मलाई अथवा ममा, ताम भनेको त्यो, शुद्धाम भनेको अत्यन्त पवित्र, भागवतीम भनेको भगवानको पार्षद रूप, तनुम भनेको शरीर, प्रयुज्यमाने भनेको प्राप्त हुने भएपछि, यो सती सप्तमी भनिन्छ। मलाई प्राप्त, मलाई भन्न नेपालीमा त्यस्तो अर्थ गरिन्छ, तर मयि प्रयुज्यमाने मलाई भोलि गएर त्यस्तो शरीर प्राप्त हुनेवाला छ भविष्यमा भन्ने भएपछि आरब्ध कर्म निर्वाण, यतापट्टि आरब्ध भनेको प्रारम्भ गरिएको कर्म, प्रारब्ध कर्मलाई आरब्ध कर्म भनेको, प्र उपसर्गमा आमा लागेर प्रारब्ध भएको त हो। प्रारब्ध कर्मको निर्माण भनेको समाप्ति भएको पाञ्चभौतिक पञ्चभूतबाट बनिएको यो जो मेरो शरीर हो, काय हो, त्यो न्यपतत भनेको नष्ट भयो, ढलो। न्यपतत भन्नु निशेषेण अपतत, न्यपतत पूर्ण रूपमा त्यो ढल्यो। योभन्दा माथिल्लो श्लोकमा काल देवता प्रकट हुनुभयो, प्रादुर्भूत भनेको मृत्यु देवता प्रकट हुनुभयो। नारदजीले के भन्नुहुन्छ भने मेरो लागि त सौभाग्यको कुरा कि अब त मैले पछि गएर भगवानको कृपाले कस्तो राम्रो पवित्र शरीरलाई प्राप्त गर्नेवाला छु, गर्नेवाला हुनेछु अगाडिको जन्ममा। त्यसैले मलाई के भयो भने यो पाञ्चभौतिक जो प्रारब्ध कर्म भोग्दै गरेको जो शरीर थियो, त्यो शरीर कहिले सकिन्छ भन्ने थियो। दिन आएपछि, समय आएपछि त्यो शरीर मेरो ढल्यो, मेरो शरीर समाप्त भयो भनेको मेरो मृत्यु भयो। कल्पान्त इदमादाय शयानेम्भस्युदन्वतः शिशैशोरनुप्राणं विविशेन्तरहं विभोः। कल्पान्त इदमादाय शयानेम्भस्युदन्वतः शिशैशोरनुप्राणं विविशेन्तरहं विभोः। कल्पान्त इदमादाय शयानेम्भस्युदन्वतः शिशैशोरनुप्राणं विविशेन्तरहं विभोः। कल्पान्ते, कल्पस्य अन्ते कल्पान्ते, ए हो है, यहाँ सन्धि भएर लोप भएर कल्पान्त भन्नु। इदम अनि आदाय क्रियापद हो, आ उपसर्ग लागेर दादा। शयाने अम्भसी अनि उदन्वतः शिशैशोः, शिशैशुको षष्ठीमा शिशैशोः अनुप्राणम विविशे क्रियापद भयो। अन्तरहम, अन्तः अहम, अन्तः अलग हो, अहम अनि विभोः, विभुको विभोः। अन्वय गर्दा एक नम्बरमा कल्पान्ते, दुई नम्बरमा इदम, तीन नम्बरमा आदाय, चौथो नम्बरमा उदन्वतः, पाँचौँ नम्बरमा अम्भसी, छ नम्बरमा शयाने, सातौँ नम्बरमा शिशैशोः, आठौँ नम्बरमा विभोः, नौ नम्बरमा अनुप्राणम, 10 नम्बरमा अहम, 11औँ नम्बरमा अन्तः, 12औँ नम्बरमा विविशे। अहम अन्तः विविशे, पहिले अहम पहिले भने पनि हुन्छ। अहम भनेको म, नारदजीले भन्नुहुन्छ। कल्पान्ते भनेको जुन कल्पमा म जन्मिएको थिएँ दासीको पुत्र भएर, त्यो कल्प त्यस समयको अन्त्यमा इदम भनेको यस लोकलाई आदाय भनेको आफूमै लिएर, उदन्वतः भनेको समुद्रको, उदन्वान शब्दको षष्ठीको एक वचन, उदन्वतः भनेको समुद्रको, अम्बसी भनेको जलमा हैन, क्षीर सागरको जलमा, शयाने भनेको शयन गर्नेवाला अथवा शयन भएपछि, शयन गरेपछि, शिशैशोः तिनै भगवान नारायणमा गएर विश्राम गर्ने, सुत्न चाहने। विभो भनेको ब्रह्माजीको, अनुप्राणम भनेको प्राणका साथसाथै, प्राण सँगै उहाँले प्राणभित्र बसाउँदा प्राण सँगसँगै म, अहम भनेको म, अन्तः भनेको उहाँका भित्र, उहाँको शरीरमा, विविशे भनेको प्रवेश गरेँ, भगवानको कृपा भयो। श्लोकको भाव के हो भने नारदजीले भन्दै हुनुहुन्छ, जुन प्रारब्ध भोग्दै थिएँ म, अब मृत्युले आएर चाहिँ मलाई त्यो दासी पुत्रको शरीरबाट छुटाइदिए। मेरो जो चेतन हो, मेरो आत्मा हो, त्यो चाहिँ मैले के गरेँ त भन्दा भगवानको कृपा भयो, म प्रलय कालमा भगवान नारायणले, श्रीहरिले सबै कुरालाई आफूमा ल्याएर सुताउनुहुन्छ भनेको सबैलाई लीन गराउनु, सम्पूर्ण चराचर जगतका भनौँ न जड वस्तु र चेतन जीवात्माहरू सबैलाई आफूमा समाहित गर्नुहुन्छ, आफूमै राख्नुहुन्छ, त्यसलाई भनिन्छ प्रलय। त्यो अवस्थामा ब्रह्माजी पनि सृष्टि गरेर थाक्नु भएको हुन्छ अनि शयन गर्ने बेला ब्रह्मा भगवान्मै गएर सुत्नुहुन्छ, उहाँमै लिनु बन्नुहुन्छ। त्यो अवस्थामा अब त्यो पछि फेरि उठेर सृष्टि गर्नुपर्ने प्रलय पछि नारदजीलाई भगवत कृपाले के भयो भने अब त्यो शक्ति प्राप्त भयो, भगवान्ले त्यो दिनुभयो। त्यही भएर उहाँ चाहिँ उहाँको जो आत्मा हो चेतन, शरीर त दासीपुत्रको छुटिहाल्यो, तर जो चेतन हो आत्मा हो त्यो जीवात्मा भगवान नारायणमा जब ब्रह्माजी शयन गर्न विश्राम गर्न जानुभयो त्यति बेला उहाँले श्वासलाई आफूभित्र तानेर चाहिँ जब विश्राम गर्न लाग्नुभयो थियो, म पनि त्यही प्राणवायुका साथमा ब्रह्माजीको भित्र शरीरमा मैले प्रवेश गरेँ। सहस्रयुग पर्यन्ते उत्थायेदं सिसृक्षतः मरीचि मिश्रा ऋषयः प्राणेभ्योऽहं च जज्ञिरे। सहस्रयुग पर्यन्ते उत्थायेदं सिसृक्षतः मरीचि मिश्रा ऋषयः प्राणेभ्योऽहं च जज्ञिरे। सहस्रयुग पर्यन्ते उत्थायेदं सिसृक्षतः मरीचि मिश्रा ऋषयः प्राणेभ्योऽहं च जज्ञिरे। सहस्रयुग पर्यन्ते यो समस्त एउटै पद हो है। सहस्र युगानां सहस्रं सहस्रयुगम सहस्रयुगम युगस्य पर्यन्तं सहस्रयुग पर्यन्तं तस्मिन् शरीर सहस्रयुग पर्यन्ते उत्थाय इदं सिसृक्षतः, सिसृक्षतको षष्ठीमा सिसृक्षतः मरीचि मिश्राः ऋषयः, विसर्ग हुन्छ मिश्राः, प्राणेभ्यः अहं च अनि जज्ञिरे क्रियापद भयो। अब अन्वय गर्दा एक नम्बरमा सहस्रयुग पर्यन्ते, दुई नम्बरमा उत्थाय, तीन नम्बरमा इदम, चौथो नम्बरमा सिसृक्षतः, पाँचौँ नम्बरमा प्राणेभ्यः, छैठौँ नम्बरमा मरीचि मिश्राः, सातौँ नम्बर 1 2 3 4 5 6 मरीचि मिश्राः 6, ऋषयः 7, अहम 8, च 9 अनि जज्ञिरे भन्दा 10। सहस्र युग पर्यन्ते भनेको 1000 युगहरू बितेपछि उत्थाय भनेको योग निद्राबाट उठेर इदम भनेको त्यति समय भनौँ न 1000 पटक चतुर्युग चाहिँ परिवर्तन गर्ने समयसम्म ब्रह्माजी चाहिँ भगवानमा गएर आनन्दले विश्राम गर्नु थाक्नु भएको हुन्छ नि त। जति लामो जति काल चाहिँ सृष्टिको हुन्छ त्यति नै काल चाहिँ विश्रामको लागि चाहिन्छ। हामीलाई पनि जति काम गर्छौँ दिनभरि त्यति नै विश्राम शरीरलाई आवश्यक हुन्छ। सहस्रयुग पर्यन्ते उत्थाय इदम, फेरि यस शरीरलाई, के अरे यस जगतलाई, यस संसारलाई सिसृक्षतः भनेको सृष्टि गर्न चाहने बाला ब्रह्माले, ब्रह्माजीको प्राणेभ्यः भनेको प्राणबाट, भनेको उहाँको श्वासबाट नै मरीचि मिश्राः भनेको मरीचि आदि गरिएका, मिश्रको अर्थ यहाँ आदि हो है, मिश्र भने थर नबुझ्नु। मरीचि मिश्राः मरीचि आदि गरिएका सप्तर्षिहरू, ऋषयः भनेको ऋषिहरू, र अहम च भनेको म पनि, नारदजीले भन्नुहुन्छ म पनि जज्ञिरे भनेको उत्पन्न भयौँ, प्रकट भयौँ। नारदजीले भन्नुहुन्छ ब्रह्माजी भगवान नारायणका साथमा गएर शयन गर्नु भनेको प्रलयकालमा आनन्दले सुत्नुभयो। अब समय पुरा भएपछि उठ्नु पर्यो, जाग्नुभयो, उठ्नुभयो, उठेपछि अब फेरि आफ्नो काम त ड्युटी त गर्नै पर्यो, सृष्टिको आरम्भ गर्नु पर्यो। सृष्टि गर्नका लागि पहिले मरीचि, अत्रि, कश्यप, वशिष्ठ आदि गरिएका आफ्ना पुत्रहरूलाई जन्माउनु पर्यो भनौँ न। तर यस्तो मैथुन सृष्टि होइन, ब्रह्माजीले मनले सङ्कल्पले सृष्टि गर्ने हो। त्यो मैथुनी सृष्टि भनेर त पछि आएर आरम्भ भएको मनुष्यको रूपबाट पछि मात्रै हो। ब्रह्माजीले सङ्कल्पद्वारा आफ्ना प्राण श्वास प्रश्वास हुन्छ नि, त्यहीँबाट चाहिँ ऋषिहरूको सृष्टि गर्नुभयो, नारदजीको पनि सँगसँगै सृष्टि गरिदिनु भयो। सहस्रयुग पर्यन्ते उत्थायेदं सिसृक्षतः मरीचि मिश्रा ऋषयः प्राणेभ्योऽहं च जगिरे अन्तर्बहिश्च लोकां स्त्रीन् पर्येम्यस्कन्दितव्रतः अनुग्रहान् महाविष्णोरभिघात गतिः क्वचित् अन्तर्बहिश्च लोकां स्त्रीन् पर्येम्यस्कन्दितव्रतः अनुग्रहान् महाविष्णोरभिघात गतिः क्वचित् अन्तर्बहिश्च लोकां स्त्रीन् पर्येम्यस्कन्दितव्रतः अनुग्रहान् महाविष्णोरभिघात गतिः क्वचित्। अन्तर्बहिः, अन्त शब्द बहिः शब्द दुईटा हो, तर यहाँ समास भएर एउटै भएको छ। अन्तर्बहिः, अन्तस्य बहिश्च अन्तर्बहिः च अलग हो। लोकान, लोकान न हुन्छ, त्रीन शब्द हो, त्रि शब्दको द्वितीयको बहुवचन। परियेमी यो क्रियापद हो, परिउपसर्ग पूर्वक इण धातुबाट लोट लकारमा के अरे लट लकारको एमी, परियेमी, परियेमी। अस्कन्दित व्रतः यो समास भएको, स्कन्दित व्रत, स्कन्दित व्रतम अस्कन्दितम व्रतम यस्य स अस्कन्दित व्रत। अनुग्रहात्, अनुग्रहको पञ्चमीमा अनुग्रहात् महाविष्णोः, महान चासो विष्णु महाविष्णु, तस्य महाविष्णोः अभिघात गतिः, अभिघाता गतिः यस्य स अभिघात गतिः क्वचित्, क्व भन्ने अव्यय शब्द हो, चित प्रत्यय लाग्यो अव्यय नै मानिन्छ। क्वचित् अन्वय गर्दा एक नम्बरमा महाविष्णु हो, दुई नम्बरमा अनुग्रहात्, तीन नम्बरमा क्वचित्, चौथो नम्बरमा अभिघात गतिः तल गएर सक्यो, पाँचौँ नम्बरमा अस्कन्दित व्रतः, छैटौँ नम्बरमा त्रीन, सातौँ नम्बरमा लोकान, आठौँ नम्बरमा अन्तर्बहिः, नौ नम्बरमा च, 10 नम्बरमा पर्येमी। महाविष्णोः भनेको भगवान महाविष्णुको, श्रीहरि श्री नारायणको अनुग्रह भनेको ठुलो कृपाबाट, अनुग्रहबाट, क्वचित भनेको कहीँ पनि, कतै पनि, अभिघात गति भनेको रोक टोक केही पनि जसको गतिलाई कसैले रोक्न सक्दैन, यहाँ नआउनुहोस् है, यहाँ यसरी पस्न पाउनु हुँदैन भनेर नारदजीलाई कसैले भन्नै सक्दैन। त्यसैले अभिघात गति अस्कन्दित व्रत, फेरि अर्को भन्नु जसको व्रत भगवानको नित्य भजन कीर्तन गर्ने, नाम उच्चारण गर्ने जो व्रत छ त्यो कहीँ गए पनि नारदजीले छोड्नुहुन्न। जतिसुकै भगवानको प्रति द्वेष गर्ने हिरण्याक्ष, हिरण्यकशिपु आदि गरिएका अरू अरू कंस, रावण आदि जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ पनि गएर भगवानको नाम एक दुई पटक लिइदिइहाल्नु, सुनाइदिइहाल्नुहुन्छ, उनीहरूलाई नाम सुनाएरै छोड्नुहुन्छ। त्यसै अस्कन्दित व्रत, जसको अस्खलित छ भगवानको नाम उच्चारण गर्ने व्रत, अविचलित रूपमा चाहिँ भगवानको नाम लिनुहुन्छ, अरू पनि आचरण अनुष्ठानमा कुनै विचलित हुनुहुन्न, त्यस्तो म भन्नुहुन्छ। त्रिन लोकान भनेको तिनै लोकमा, अहिले भूर्भुव स्व जता जानु मन लाग्यो, भूलोक जानु, अन्तरिक्ष जानु पर्यो, स्वर्ग लोक जानु पर्यो, जता जता जान मन लाग्छ त्यतै जानु पर्यो। यो त मुख्य लोकको हिसाबले त्रिलोक भनिन्छ। हुन त अब माथिका अरू लोक पनि छन्, सबै मिलाएर 14 भुवन सबैतिर भन्ने अर्थ हो त्रिलोकान भनेको। अन्तर्बहिष् फेरि यसभित्र पनि पस्न सक्छु म, बाहिर पनि जान सक्छु। त्यसै अन्तर्बहिः भनेको भित्र बाहिर सबैतिर, परियेमी भनेको पर्यटन गर्दछु, घुम्दछु। व्यासजीलाई सुनाउँदै हुनुहुन्छ नारदजीले। अब यस जन्मको कुरोमा आउनुभयो है। पूर्व जन्मको शरीर छुट्यो, मृत्यु भयो, ब्रह्माजीको श्वासबाट चाहिँ मेरो फेरि नारदको रूपमा जन्म भयो, मरीचि आदि प्रजापतिहरू सँगसँगै, ऋषिहरू सँगसँगै। त्यसपछि अब अहिले त भगवानको म माथि यति ठुलो कृपा भएको छ कि मलाई कसैले कहीँ किन आइस भन्दैन, कहीँ जान पनि मलाई कुनै विघ्न बाधा छैन। म आफ्नो भगवानको भजन कीर्तन गर्ने अनुष्ठानबाट पनि कति पनि पछि हट्दिनँ। म अहिले तिनै लोकमा जता जता मन लाग्छ त्यतै त्यतै म भगवानको नाम जप्दै घुमिरहन्छु। देवदत्तामिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। देवदत्तामिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। देवदत्तामिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। देवदत्ताम इमाम, देवदत्त स्त्रीलिङ्गमा देवदत्ताम हुन्छ। इमाम इदम शब्दको इमाम, वीणाम सबै द्वितीयाको रूप है, वीणाको वीणाम, स्वर ब्रह्म विभूषिताम, स्वर ब्रह्म विभूषिताम। स्वर रूपी ब्रह्मले विभूषित भयो, अलङ्कृत भयो। मूर्छयित्वा, मूर्छ धातु नै हो, त्यसको त्वा प्रत्यय। मूर्छयित्वा हरिकथाम, हरेहे कथा हरिकथा, ताम हरिकथाम, गायमानः गै धातुको सानस प्रत्यय हुन्छ। गायमानः चरामि अहम, चर धातुको उत्तम पुरुषमा चरामि अहम। अन्वय गर्दा एक नम्बरमा स्वर ब्रह्म विभूषिताम, दुई नम्बर देवदत्ताम, तीन नम्बरमा वीणाम, नम्बरमा मूर्छयित्वा, पाँचौँ नम्बरमा इमाम, छ नम्बरमा हरिकथाम, सातौँ नम्बरमा गायमानः, आठौँ नम्बरमा अहम, नौ नम्बरमा चरामि। अब एक एक पदको अर्थ हेरौँ। स्वर ब्रह्म विभूषिताम, स्वर पनि शब्द पनि साक्षात् परमात्माकै रूप हुनुहुन्छ। स्वर रूपी ब्रह्मबाट अलङ्कृत भएको देवदत्त भनेको देवदत्त नाम गरिएको, इमाम भनेको यस, वीणाम भनेको वीणालाई, मूर्छयित्वा भनेको बजाउँदै, हरिकथाम भनेको भगवान श्रीहरिको कथालाई अथवा कीर्तनलाई, कथाको अर्थ कथन गर्ने, कीर्तन पनि हुन्छ, कथा पनि हुन्छ। गायमानः भनेको गाउँदै गाउँदै, अहम भनेको म, चरामी भनेको विचरण गर्दछु। नारदजीले के भन्नुहुन्छ भने नारदजीको वीणाको नाम देवदत्त हो। अर्जुनको शङ्खको नाम देवदत्त धनञ्जय भन्नुहुन्छ गीतामा। देवदत्त नाम गरेको अर्जुनको शङ्ख छ भने नारदजीको वीणाको नाम देवदत्त हो। त्यो स्त्रीलिङ्गमा वीणा स्त्रीलिङ्ग भएकोले विशेषण हुँदा देवदत्ताम भयो। नारदजीले भन्नुहुन्छ जुन वीणाबाट चाहिँ स्वरूपी ब्रह्म प्रकट हुन्छन् अर्थात् स्वरूपी ब्रह्मले सुशोभित भएकी देवदत्त नाम गरेकी मेरी वीणालाई म बजाउँदै हुन्छु। त्यहाँ भगवानको कीर्तन, भगवानको चरित्र गाउँदै पनि हुन्छु र त्यसरी म सबैतिर विचरण गरिरहेको छु। प्रगायतः स्ववीर्याणि तीर्थपादः प्रियश्रवाः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। प्रगायतः स्ववीर्याणि तीर्थपादः प्रियश्रवाः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। प्रगायतः स्ववीर्याणि तीर्थपादः प्रियश्रवाः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। प्रगायतः, प्रगायन शब्द प्रगायतः स्ववीर्याणि षष्ठीको रूप है। स्ववीर्याणि स्वस्य वीर्याणि स्ववीर्याणि। तीर्थपादः पादौ तीर्थम अस्ति यस्य स तीर्थपादः। प्रियश्रवाः प्रियं श्रवः अस्ति यस्य स प्रियश्रवाः। श्रवः शब्द रहेछ, प्रियं श्रवः श्रवः अस्ति यस्य स प्रियश्रवाः। आहूतः क्रियापद इव अव्ययपद मे मम ठाउँमा मे शीघ्रम अव्ययपद दर्शनम शब्द याति क्रियापद चेतसी चेतस शब्दको शब्द उपयोग चेतसी। अब अन्वय गर्दा एक नम्बरमा स्ववीर्याणि, दुई नम्बरमा प्रगायतः, तीन नम्बरमा तीर्थपादः, चार नम्बरमा प्रियश्रवाः, पाँचौँ नम्बरमा आहूतः, छैटौँ नम्बरमा इव, सातौँ नम्बरमा मे, आठौँ नम्बरमा चेतसी, नौ नम्बरमा शीघ्रम, 10 नम्बरमा दर्शनम र 11 नम्बरमा याति। स्ववीर्याणि भनेको आफ्नो पराक्रमलाई भनेको भगवान, स्व भनेको अर्थ आफ्ना, आफ्ना भनेको आफ्नै भन्न खोजेको नारदजीले, मेरो सम्बन्धी भगवान हुनुहुन्छ नि, भगवान श्रीहरिको पराक्रमलाई प्रगायत भनेको गाउँदै गाउँदै, तीर्थपाद जसका चरणमा नै सम्पूर्ण तीर्थहरू बस्दछन् त्यस्ता भगवान, प्रिय श्रवाह जसको यश कीर्ति चरित्र अत्यन्त प्रिय लाग्दछन् भक्तहरूलाई, त्यस्ता भगवान प्रिय श्रवाह अनि तीर्थपाद दुइटै भगवान, त्यस्ता भगवानलाई आहूत इव भनेको बोलाए झैँ गरी, मानौ बोलाउँदै हुनुहुन्छ कि गर्दै, मे भनेको मेरो, प्रगायत मे भन्ने आयो, गाउँदै भगवानका नाम गाउँदै त्यसो सोच्दै भगवानलाई साक्षात मैले बोलाएको छु कि भन्ने अरूले सबैले बुझ्दछन्, त्यस्तो हुन्छ। त्यस्तो मेरो चेतसी भनेको चित्तमा, शीघ्रम भनेको छिटो, याति भनेको आउनुहुन्छ, प्राप्त हुनुहुन्छ भगवान, मैले बोलाएको छु कि भनेर छिट्टै प्रकट हुने गर्नुहुन्छ। श्लोकको भाव के हो भने म जब वीणा बजाउँछु र भगवानको दिव्य नाम सङ्कीर्तन गर्न थाल्दछु त्यति बेला भगवान सोच्नुहुन्छ कि मेरो पराक्रमलाई, मेरो यश कीर्तिलाई, चरित्रलाई ले गाउँदैछन् मेरा प्रिय भक्त नारदले भन्ने भगवानले सोच्नु। जसका चरणमा सम्पूर्ण तीर्थ छन्, भगवानकै चरणबाट आएको हुनाले त गङ्गाजीलाई हामी त्यति महत्त्वमा दिएर तीर्थ भन्छौँ। भगवानको चरणामृत भन्दा ठुलो तीर्थ केही पनि हुँदैन। त्यस कारणले तीर्थपादः, चरणमै तीर्थ छन् जसका र जसको चरित्र अत्यन्त पवित्र छ, त्यस्ता भगवान नारायणलाई बोलाएको झैँ गरेर भगवान मेरो हृदयमा छिट्टै दर्शन दिन आइपुग्नुहुन्छ। मैले जति बेला यसो वीणा खोलेर बजाउँछु, नारायण नारायण भन्छु, मेरा हृदयमा भगवान शीघ्रै दौडेर आइपुग्नुहुन्छ, बस्नुहुन्छ। एतद्ध्यतुरचित्तानां मात्रा स्पर्शेच्छया मुहुः भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्। एतद्ध्यतुरचित्तानां मात्रा स्पर्शेच्छया मुहुः भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्। एतद्ध्यतुरचित्तानां मात्रा स्पर्शेच्छया मुहुः भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्। एतत् भन्ने पद छ अनि हि हो। त्यसपछि ओ त्यहाँ आ पनि छुटेको रहेछ है। यहाँ श्लोक उच्चारण मैले अघि उच्चारण गर्दा यहाँ मात्रा छुटेछ। आतुर चित्तानाम, एतद्ध्यातुर चित्तानाम भन्नु होला है। एतद्ध्यातुर चित्तानाम मात्रा स्पर्शेच्छया मुहुः भवसिन्धु प्लवो दृष्टो हरिचर्यानुवर्णनम्। एतत् पद हो अनि हि पद हो। त्यसपछि आतुर चित्तानाम यो एउटै हो। चित्तम आतुरम अस्ति यस्य च आतुर चित्तः आतुर चित्तानाम। अनि मात्रा स्पर्शेच्छया यो समस्त एउटै पद हो। मात्रा स्पर्शेच्छया पर्सा इच्छाको तृतीयाको एक वचन स्पर्शेच्छया मुहुः अव्यय पद भयो। भवसिन्धु प्लवः भवरूपः सिन्धु भवसिन्धु तस्य प्लवः भवसिन्धु प्लवः दृष्टः हरिचर्यानुवर्णनम्। यो एउटै पद है। हरिचर्यानुवर्णन, हरिचर्यायाः अनुवर्णनम, हरिचर्यानुवर्णनम। चर्य भनेको चरित्र हो। अब अन्वय गर्दा एक नम्बरमा मुहुः, दुई नम्बरमा मात्रा स्पर्शेच्छया, तीन नम्बरमा आतुर चित्तानाम, चौथो नम्बरमा एतत्, पाँचौँ नम्बरमा हि, एतद्धि को हि हो। छ नम्बरमा हरिचर्यानुवर्णनम, सातौं नम्बरमा भवसिन्धु प्लवः, आठौं नम्बरमा दृष्टः। अब एक एक पदको अर्थ हेरौँ। मुहुः भनेको बारम्बार, बार बार। मात्रा स्पर्शेच्छया भनेको मात्रा स्पर्श भनिन्छ विषयको भोगको इच्छाद्वारा। आतुर चित्ताना भनेको जसको चित्त अत्यन्त आत्तिएको छ त्यस्ता मनुष्यहरूका लागि। एतत् हि भनेको यो नै। हरिचर्या अनुवर्णनम भगवान श्री हरिको दिव्य चरित्रको वर्णन गर्नु। भवसिन्धु प्लवः संसार रूपी समुद्रबाट तर्ने लव भनेको नौका अथवा जहाज, दृष्ट भने देखिएको छ। अब सबै आफ्ना पूर्व वृत्तान्त सुनाएर ओरेर नारदजीले वेदव्यासजीलाई के भन्नुभयो भने, हे वेदव्यासजी, संसारका मान्छे त संसारको विषय भोगमा आत्तिएका हुन्छन्। त्यस्ता संसारको विषयमा आत्तिएका व्यक्तिहरूका लागि भगवानको दिव्य चरित्रको वर्णन गरिदिनुहोस्, जुन चरित्र कथा सुन्दा सुन्दै मान्छेको संसारप्रतिको भोग आसक्ति कम हुँदै जान्छ र भगवानमा प्रेम भक्ति बढ्दछ, जसले उनीहरू त्यही कथा कीर्तनका सहाराले कलियुगका मान्छेहरू त्यसैलाई नौका बनाएर यो भवसागरबाट पार हुन सक्दछन्। जस्ता प्रकारले ठुलो समुद्र तर्नु पर्यो भने जहाज भयो भने सजिलै पार तर्न सकिन्छ। त्यसै गरी यो संसार रूपी समुद्रबाट पार तरेर भगवानलाई पाउनु छ भने हरिचर्यानुवर्णनम, भगवान श्री हरिको दिव्य चरित्रको वर्णन गर्नुपर्दछ। एतध्यातुर चित्तानां मात्रा स्पर्शेच्छया मुहुः भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम। यमादिभिर्योग पथैः कामलोभ हतो मुहुः मुकुन्द सेवया यद्वत् तथात्माद्धा न साम्यति। यमादिभिर्योग पथैः कामलोभ हतो मुहुः मुकुन्द सेवया यद्वत् तथात्माद्धा न शाम्यति। यमादिभिर्योग पथैः कामलोभ हतो मुहुः मुकुन्द सेवया यद्वत् तथात्माद्धा न साम्यति। यमादिभिः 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 तृतीयाको बहुवचन। योगपथैः योगपथै योगपथको योगपथैः योगस्य पन्था योगपन्था तैः योगपथ। कामलोभतः कामस्य लोभस्य कामलोभौ ताभ्याम हतः कामलोभतः मुहुः अव्ययपद भइहाल्यो। मुकुन्द सेवया मुकुन्दस्य सेवा मुकुन्द सेवा तया मुकुन्द सेवया यद्वत्, यो यद्वत् यत शब्दमा वत् यो अव्यय शब्द लाएर यद्वत् यो एउटै बनेको छ। तथा आत्मा, तथा अलग पद हो अनि आत्मा अलग हो। अद्धा यो पनि अव्यय पद हो। न निषेधवाच्य अव्यय पद हो। साम्यति क्रियापद हो। अब अन्वय गर्दा एक नम्बरमा मुहुः, दुई नम्बरमा कामलोभतः, तीन नम्बरमा आत्मा तल आउनु पर्यो यद्वत् तथात्माको आत्मा, चार नम्बरमा मुकुन्द सेवया, पाँचौँ नम्बरमा यद्वत्, छ नम्बरमा तथा, सातौँ नम्बरमा यमादिभिः, आठौँ नम्बरमा योगपथैः, नौ नम्बरमा अद्धा र 10 नम्बरमा नशाम्यति। अब एक एक पदको अर्थ हेरौँ। मुहुः भनेको बार बार बारम्बार, कामलोभतः संसारको कामना र लोभ दुईटा अत्यन्त खतरनाक कुरा हो। त्यसले घायल भएका, आघात भएका भएको आत्मा भनेको चित्त, मुकुन्द सेवया भगवान मुकुन्दको भगवान गोविन्दको सेवाबाट सेवाद्वारा यद्वत भनेको जसरी शान्त हुन्छ तथा त्यसरी यमादिभिः यम नियम आदि योगपथैः भनेको योग मार्गहरूबाट अष्टाङ्ग योगबाट अद्धा भनेको सजिलै नसाम्यति शान्त हुन सक्दैन। श्लोकको भाव के हो भने मान्छेले संसार जित्नका लागि धेरै प्रयास गरेर म योग गर्छु, दिनदिनै मनलाई कन्ट्रोल गर्छु, संसार जित्छु, काम क्रोध लोभ मोह भन्छन् नि। भगवानले के भन्नुहुन्छ भने त्यो हुन त हो, मान्छेले प्रयास त गर्छन्, तर त्यो उनीहरूको प्रयास व्यर्थै हुन्छ, त्यति सजिलो छैन। भगवत कृपा नभएसम्म, भगवानको इच्छा नभएसम्म काम, क्रोध, लोभ, मोह जस्ता कुराहरूमाथि विजय प्राप्त गर्न सकिँदैन। त्यही भएर नारदजीले स्पष्ट रूपमा भन्नुभयो कि यम नियम आदि जो मार्गहरू छन् नि, ती मार्ग सजिलो छैन, तिनीहरूबाट सजिलै नसाम्यति, सजिलैसँग यो आफ्नो मनलाई, इन्द्रियलाई, चित्तलाई रोक्न सकिँदैन, चाहना वासनालाई हटाउन सकिँदैन। सबैभन्दा सजिलो भगवानको कृपाबाट नै हो। त्यो कृपा कसरी हुन्छ भन्दाखेरि भगवानको सेवामा लाग्नु पर्दछ, भगवान मुकुन्दको सेवामा, भगवानको शरणमा पर्ने र भगवानको निरन्तर सेवा गर्ने हो भने भगवत कृपा हुन्छ र अनि हाम्रो मनलाई शान्त गर्न सकिन्छ। त्यसैले मुकुन्द सेवया यद्वत, मुकुन्द सेवाको जतिको सजिलो कुनै योग साधना, कुनै प्रयास, यज्ञ, अनुष्ठान, आचरण, व्रत, जप, तप, उपवास जे जे गरे पनि मान्छे एकान्तमा बसेर, म गुफामा बसेर म जित्छु इन्द्रियलाई, मनलाई भन्छ भने पनि त्यो घमण्डले मात्रै पुग्दैन। त्यो सबै कुरा भगवानका हातमा छ। त्यसलाई हे प्रभु, हजुरले जसरी भए पनि मलाई यो संसारबाट पार लगाइदिनुहोस्, संसारको यो विषय वासनाबाट मलाई माथि उठाइदिनुहोस्, मलाई हजुरका श्री चरणमा मन लगाइदिनुहोस् भनेर आफूले त्यति प्रार्थना मात्रै गर्न सकियो र भगवानको कृपा भयो भने सजिलैसँग ती ठुल्ठुला योगीहरूले जुन कुरो पाउँदछन् धेरै साधनाबाट, त्यो भगवत कृपाबाट सजिलैसँग पाइन्छ। हाम्रो वैष्णव सम्प्रदायमा एकजना आलवारको कथा आउँछ, अरू अरूको धेरैको आउँछ प्रसङ्ग। गुरु आचार्य बाट भन्नाले गुरुकुलमा गएर धेरै ज्ञान हासिल गर्नुभएको थिएन, तर पनि ईश्वरको परमात्माको कृपा भयो भने त्यो सबै कुरो ज्ञान, भक्ति ज्ञान प्राप्त हुन्छ। गुरुमुख मनधीत्य प्राह वेदान्त शेष। गुरुमुख नभइकन पनि त्यो ईश्वरको परमात्माको कृपा भयो भने त्यो सबै कुरो जान्न सकिन्छ। त्यस्तै हो यो अरू साधना पनि त्यस्तै हो। गीतामा पनि आउँछ नि, दैवी हेषा गुणमयी मम माया दुरत्यया, मेरो जो मायालाई जित्छु भनेर कसैले घमण्ड गर्दछ भने त्यो व्यर्थको घमण्ड हुन्छ, किनभने मम माया दुरत्यया, मेरो मायालाई जित्न सबैले सक्दैन। तर मामे भए प्रपद्यन्ते, जसले मेरै शरणमा परेर भगवानकै हो यो संसार, भगवानले दिनुभएको सबै कुरा हो, अब हे प्रभु हजुरले मलाई बचाइदिनु है, यो संसारबाट भवसागरबाट पार तारिदिनु भनेर यदि भगवानसँग रोइ कराई गर्दछ र भगवानको शरणमा पर्दछ भने माया मे ताम तरन्ति ते, त्यस्ता व्यक्तिले नै यो संसारको मायालाई जित्न सक्दछन्। यहाँ पनि त्यही भन्नुभयो, काम लोभ हत, काम लोभले सताइएका मान्छेहरूले यम नियम आसन प्राणायाम आदि नगर्नु नै भनेको त होइन, तर त्यो गरेर म दिनदिनै योगी योग साधना गरेको छु, मैले त सब जितेको छु, मनलाई बसमा राखेको छु, इन्द्रियलाई बसमा राखेको छु भन्ने मान्छे पनि कतिखेर चिप्लिन्छ, कतिखेर संसारमा ऊ साधु सन्त जोगी महापुरुष भनेर चिनिएको मान्छे पनि पतित हुन सक्छ, केही थाहा छैन। तर भगवानको कृपा भयो भने यस्तो व्यक्तिलाई भगवानले बचाउनुहुन्छ। त्यस कारणले तथात्मा न साम्यति सर्वं तदिदमाख्यातं यत् पृष्टोऽहं त्वया नघ जन्म कर्म रहस्यं मे भवतश्चात्मतोषणं। सर्वं तदिदमाख्यातं यत् पृष्टोऽहं त्वया नघ जन्म कर्म रहस्यं मे भवतश्चात्मतोषणं। सर्वं तदिदमाख्यातं यत् पृष्टोऽहं त्वया नघ जन्म कर्म रहस्यं मे भवतश्चात्मतोषणं। सर्वं तत् इदम् आख्यातं यत् पृष्टः अहं त्वया अनघ। यसरी अलग अलग पद छ, अनघ सम्बोधन हो, अलग। जन्म कर्म रहस्यम यहाँ समास छ, जन्म च कर्म च तयो रहस्यम, जन्म कर्मणोः रहस्यम, जन्म कर्म रहस्यम मे मम कठाउँ भवतः, भवत शब्दको भवतः अनि च अलग हो, आत्मतोषणम, आत्मनः तोषणम आत्मतोषणम षष्ठी तत्पुरुष समास। अन्वय गर्दा अनघ एक नम्बरमा हे अनघ, दुई नम्बरमा यत, तीन नम्बरमा त्वया, चौथो नम्बरमा अहम, पृष्ठोहम 1 2 3, 5 नम्बरमा पृष्ठः, 6 नम्बरमा तत्, सातौं नम्बरमा इदम, तद, आठौं नम्बरमा मे, 9 नम्बरमा जन्म कर्म रहस्यम, 10 नम्बरमा भवतः, 11 नम्बरमा आत्मतोषणम, 12 नम्बरमा च आत्मतोषण, 13 नम्बरमा सर्वम र 14 नम्बरमा आख्यातम। अब एक एक पदको अर्थहरू। अनघ भनेको हे निष्पाप पापरहित हे वेदव्यासजी भन्नुहुन्छ नारदजी। यत भनेको जुन, त्वया भनेको हजुरले, अहम भनेको मलाई, पृष्ठ भनेको सोध्नुभयो, तत् भनेको त्यो, इदम भनेको यो, त्यो यो, मे भनेको मेरो, जन्म कर्म रहस्यम भनेको पूर्व जन्मको अथवा यस जन्मको र मेरा कर्मको जो रहस्य छ त्यो रहस्य, र भवतः रहस्य भवतः भनेको हजुरको, आत्मतोषणम भनेको मनलाई शान्ति गर्ने उपाय भनौँ, मन खुसी हुने, सर्वम भनेको सबै कुरा, आख्यातम भनेको बताए। नारदजीले भन्नुहुन्छ हजुरले जे जे प्रश्न गर्नुभएको थियो नि, म को हुँ, हजुर कसरी हजुरको पूर्वजन्ममा के हुनुहुन्थ्यो, कस्तो थियो हजुरको चरित्र, के थियो भनेर सोध्नु भएको थियो। त्यो मैले आफ्नो रहस्यमय जो जन्म थियो, मेरो कर्म थियो, त्यो सबै कुरो हजुरलाई मैले जस्ताको तस्तै बताइदिएँ। यसबाट हजुरको जो मनमा जो असन्तुष्टि के किन भएको भन्ने कुरो पनि मैले बताइदिएँ। अब सन्तुष्टि कसरी हुने हो? भगवानको नाम सङ्कीर्तन, नाम गुणानुवाद गर्न बाँकी रहेको छ। भगवानको पवित्र गुणानुवाद गरिदिने कुनै ग्रन्थ बनाएर भने हजुरले अहिलेसम्म हजुरले बनाएर अनुशासन बनाएर जो मनमा अशान्ति फैलिएको छ नि, त्यो अशान्ति पनि मेटिन्छ, हजुरको मनमा प्रसन्नता आउनेछ। सूत उवाच एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनिः। एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनिः। एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनिः। एवं अनि सम्भाष्य भगवान् नारदः वासवीसुतम् आमन्त्र्य, यो तुवाका ठाउँमा ल्याप भयो, वीणां रणयन्, रणयन् शत्रु प्रत्यय, रणयन् ययौ या धातुको लिट लकारको ययौ यादृच्छिकः मुनिः, यदृच्छाबाट यादृच्छिक ठक प्रत्यय इक भयो, तद्धित प्रत्यय। अब अन्वय गर्नु पर्यो। एक नम्बरमा एवं, दुई नम्बरमा वासवी सुतम, तीन नम्बरमा सम्भाष्य, चौथो नम्बरमा वीणाम, पाँचौँ नम्बरमा रणयन, छ नम्बरमा आमन्त्र्य, सातौँ नम्बरमा यादृच्छिकः, आठौँ नम्बरमा मुनि, नौ नम्बरमा भगवान, 10 नम्बरमा नारदः, 11 ययौ। यस्तो भन्दा नि हुन्छ, माथिको माथि नै गरे हुन्छ। नारदः भगवान वासवी सुतम एवं सम्भाष्य अनि वीणाम रणयन आमन्त्र्य यादृच्छिको मुनि ययौ, त्यसरी भन्नुहुन्छ। एवं भनेको यस प्रकार यहाँ सुत उवाच। अब यो कुरो नारदजीले वेदव्यासजीलाई सुनाउँदै हुनुहुन्छ भनेर फेरि कसले कसलाई भन्दैछ भन्दा सूतजीले नैमिषारण्यमा शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्थ्यो। सूतजीले के भन्नुभयो भन्दा, अब उताको घटना नारदजीको र वेदव्यासजीको संवाद भइसकेको कुरो सकियो। सकिएपछि अब त्यो कुरो सूतजीले शौनकादिलाई के भन्नुभयो भने, नारदले वासवी सुतम भनेको वासवी व्यासजीकी आमाको नाम हो। वासवीका पुत्र भनेको सत्यवतीलाई वासवी का पुत्र लाई भनेर भनेको वेद व्यासजीलाई भनेर वीणा भनेको आफ्नो वीणालाई रणयन भनेको बजाउँदै रङ रङ आवाज भनौँ न दिनुलाई रणयन, भगवानको नाम पूर्वक गाउँदै बजाउँदै आमन्त्र्य भनेको हजुर ल मलाई जाने अनुमति मिलोस् है भनेर म जान्छु है भन्नुलाई आमन्त्रण, अनुमति लिएर यादृच्छिक स्वतन्त्र रूपले विचरण गर्ने। अब कहाँ जानुभयो नारदजी, त्यसपछि कुन घरमा पुग्नुभयो भन्ने कुरो व्यासजीलाई पनि थाहा हुँदैन। यादृच्छिक मुनि, आफ्ना सुरले हिँड्नेवाला मुनिलाई यादृच्छिक मुनि। कता जाने भन्ने कुरो उहाँलाई पनि थाहा हुँदैन। अलिक पहिलेसम्म यता जान्छु भनेको भरे त्यता नपुगिकन अर्कै ठाउँमा गइरहेको हुन्छ। त्यस्तो खालको यादृच्छिक मुनि। मुनि भनेको मनन गर्ने, भगवान चिन्तन गर्ने, त्यस्ता भगवान भनेका त्यस्ता सम्पूर्ण सर्वैश्वर्य सम्पन्न नारद मुनि ययौ भनेको त्यहाँबाट प्रस्थान गर्नुभयो। सूतजीले शौनकादि ऋषिलाई भन्नुभयो, नारदजीले वेदव्यासजीलाई यी सबै कुरा सुनाउनु भयो। अनि त्यसपछि वीणा बजाउँदै बजाउँदै त्यहाँबाट हजुर म त चलेँ है, हिँडेँ है भनेर प्रस्थान गर्नुभयो। तर कता प्रस्थान गर्नुभयो भन्ने कुरो चाहिँ यादृच्छिक मुनि, इच्छा अनुसार कता लाग्छ भगवानको इच्छा, कहाँ जाउँ भन्ने हुन्छ त्यतै जानु। अहो देवर्षि धन्योऽयं यत्कीर्तिं शार्ङ्गधन्वनः गायन माद्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। अहो देवर्षि धन्योऽयं यत्कीर्तिं शार्ङ्गधन्वनः गायन माद्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। अहो देवर्षि धन्योऽयं यत्कीर्तिं शार्ङ्गधन्वनः गायन माद्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। अहो अव्यय पद, देवर्षिः अनि धन्यः अयं यत् अलग हो, कीर्तिम अथवा यत् यस्य कीर्तिः यत् कीर्ति तम ताम यत् कीर्तिम पनि गर्न पाइन्छ। शार्ङ्गधन्वनः, शार्ङ्गधन्वन शब्दको शार्ङ्गधन्वनः षष्ठीको एक वचन, गायन शत्रु प्रत्ययान्त, अनि माद्यन मद धातु हर्ष, मदी हर्ष माद्यन, इदम तन्त्र्या तन्त्रीको तन्त्र्या तृतीयको एक वचन, रमयति अनि आतुरम जगत। अब अन्वय गर्दा एक नम्बरमा अहो, दुई नम्बरमा अयम, तीन नम्बरमा देवर्षि, चौथो नम्बरमा धन्य, पाँच नम्बरमा यत्कीर्तिम भने भयो। शार्ङ्गधन्वनः पहिले पाँचौँ, छ नम्बरमा यत्कीर्तिम भने हुन्छ अथवा शार्ङ्गधन्वनः कीर्तिम यत भने हुन्छ, अलग गरेर 1 2 3 4 5 6 7। आठौँ नम्बरमा गायन, 9 नम्बरमा माद्यन, 10 नम्बरमा आतुरम, 11 नम्बरमा इदम, 12 नम्बरमा जगत, 13 नम्बरमा तन्त्र्या र 14 नम्बरमा रमयति। अब अहो भनेको बडा आश्चर्यको कुरा, अयम भनेका यी, देवर्षि भनेको देवर्षि नारद, धन्य भनेको धन्य हुनुहुन्छ, सूतजीले शौनकादिलाई भन्नुभयो, देवर्षि नारदजीको जीवन कस्तो धन्य छ, कति आनन्द छ। जो शार्ङ्गधन्वनः भनेको जसका हातमा सारङ्ग नाम गरिएको धनुष छ, त्यस्ता भगवान नारायणको, विष्णुको कीर्तिम भनेको चरित्रलाई, कीर्तिलाई, जो यत भनेको जो, गायन भनेको गाउँदै गाउँदै, माद्यन भनेको बडा खुसी हुँदै, रमाउँदै, प्रसन्न रहँदै, आतुरम भनेको दुःखी भएको, इदम जगत भनेको यस संसारलाई, दुःखै दुःखमा डुबेको यो संसारलाई, तन्त्र्या भनेको आफ्नो वीणाद्वारा, तन्त्री भनेको वीणा हुन्छ, त्यसको तृतीया गरेको, तन्त्र्या भनेको आफ्नो वीणाद्वारा रमयति आनन्द दिलाउनुहुन्छ। अब समग्र श्लोकको भाव के हो भने भगवान श्रीहरिको दिव्य चरित्रलाई जुन नारदजीले गाउनुहुन्छ, उहाँलाई गाउने त्यस्तो सौभाग्य प्राप्त भयो भगवानको कृपा भएर। त्यस्ता देवर्षि नारद त हामीभन्दा कति हो कति महान हुनुहुन्छ, उहाँको कति सौभाग्यशाली हुनुहुन्छ भन्दा सूतजीले शौनकादि ऋषिहरूसँग उहाँको प्रशंसा गर्दै भन्नुहुन्छ, ओहो आश्चर्य छ, त्यस्तो जीवन जसको कसैलाई केही कहिल्यै कुनै चिन्ता छैन, कुनै शोक छैन, कुनै ईर्ष्या छैन, डाह छैन, जहाँ गए पनि संसार आफ्नै हो भन्ने छ। जति बेलै भगवानको नाममा रमाउनु भएको छ, भगवानको नाम गाइराख्नु भएको छ, त्यस्ता देवर्षि नारद किन वीणा लिएर घुम्नुहुन्छ भनेको यो संसार दुःखी छ, एकछिन भए पनि भगवानको नाम सुनाइदिउँ र यो दुःखी संसारलाई को दुःखलाई हटाइदिउँ भनेर भगवानको नाम गाउँदै गाउँदै वीणा बजाउँदै नारायण नारायण भन्दै हिँड्नुहुन्छ। त्यस्ता देवर्षि नारद धन्य हुनुहुन्छ। अहो देवर्षि धन्योऽयं यत्कीर्तिं शार्ङ्गधन्वनः गायन् माद्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। आतुरम जगत, संसार त आत्तिएकै छ, सधैँ रुने कराउने, यो पुगेन यो भएन भनेर बडा चिन्तै चिन्तामा यसले संसार बितिरहेको छ। तर भगवानको कृपा जस्तो छ हुन्छ, जसलाई कृपा हुन्छ उसले सबैलाई आनन्द दिने हो। त्यस्ता देवर्षि नारदलाई महान कृपा भयो, त्यसैले गर्दा उहाँले भगवानको नाम सुनाएर जगतलाई आनन्द दिनुहुन्छ। यसरी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको यो षष्ठ अध्याय, छैठौँ अध्याय जो व्यास नारदको संवादको रूपमा रहेको छ, यो सम्पन्न भयो, सम्पूर्ण भयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वं श्रीकृष्णार्पणमस्तु। सबैको जय होस्, सबैको मङ्गल होस्।